जनवरी पछि आउँछ फेब्रुअरी र फेब्रुअरीमा आउँछ नेपाल भर्सेस इङ्ल्यान्डको गेम। लभ पर्नेहरूको लागि त फेब्रुअरी यत्तिकै रमाइलो छ, लभ नपर्नेहरूको लागि पनि यो फेब्रुअरी कुनै रोमान्टिक फेब्रुअरी भन्दा कम चाहिँ हुनेवाला छैन। फेब्रुअरी 8देखि नेपालको महासङ्ग्राम सुरु हुँदैछ र फेब्रुअरी 8मा नेपाली क्रिकेट टिम चाहिँ इङ्ल्यान्ड जस्तो बलियो टिमसँग भिड्दैछ। केही हजार किलोमिटर पर वाङखडेमा पुराको पुरा काठमाडौँ जस्तै स्वरहरूको साथमा नेपाली क्रिकेट टिम चाहिँ पहिलो गेम आफ्नो वाङखडेमा खेल्नेवाला छ भन्ने विश्वास मलाई छ। र हाम्रो नेपाली फ्यान्सहरूले जुन सपोर्ट देखाउनु हुनेवाला छ, त्यो सपोर्टले हाम्रो प्लेयरहरूलाई बुस्ट पनि डेफिनेटली पनि मिल्नेवाला छ। Let's talk about Nepal versus वाङखडेको म्याचको बारेमा। वाङखडेमा हाम्रो म्याच हुँदैछ र वाङखडेको पिच हेर्नुहुन्छ भने फ्ल्याट पिच छ र थोरै बहुत स्लाइटली बाउन्सी पनि छ। र वाङखडेको पिच हाम्रो टियु ग्राउन्डको पिचभन्दा कम्प्लिटली डिफ्रेन्ट टाइपको पिच छ। एउटा मतलब आकाश छ भने अर्को पाताल छ, बुझिहाल्नुभयो होला। एउटा आकाश छ भने अर्को समुद्र छ। सो त्यो इम्पोसिबल टु मिट। सो धेरै नै गाह्रो छ। जस्तै तपाईँको गर्लफ्रेन्ड र तपाईँको एक्स गर्लफ्रेन्ड र तपाईँ मिल्न इम्पोसिबल हुन्छ, त्यस्तै गरी यहाँनिर हेर्नुहुन्छ भने वाङखडेको पिच र टियुको पिच चाहिँ मिल्न इम्पोसिबल हुन्छ। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने यो पिच वाङखडेभन्दा थोरै नजिकको पिचमा वार्नुभीमा चाहिँ तपाईँको यतापट्टि हेर्नुहुन्छ भने नेपालले दुईवटा गेम खेलेको थियो मुम्बई क्रिकेट एसोसिएसनको प्रेसिडेन्ट 11सँग र दुइटै खेल एकदम धेरै नै बवाल पारामा जितेको थियो। सेकेन्ड गेममा त हामीले हाम्रो नन्दन यादव, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेललाई नै बेन्च गरेका थियौँ भने फर्स्ट गेममा हाम्रो क्रुसियल प्लेयर लाइक सन्दीप लामिछानेलाई बेन्च गरेको थियौँ। ओभरअल्ली हेर्नुहुन्छ भने, कन्डिसन हेर्नुहुन्छ भने नेपालको लागि पनि काहीँ न काहीँ फेभरेबल चाहिँ हुन्छ जस्तो फिल भइरहेको छ। त्यही भएर चाहिँ मैले यो भिडियो बनाइरहेको छु। र गाइज, तपाईँहरूलाई मेन कुरा, तपाईँहरूलाई मैले यहाँनिर गर्न आँटेको इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ इङ्ल्यान्डलाई कसरी हराउन सकिन्छ। यस गाइज, हामीले इङ्ल्यान्डलाई हराउन सकिएला। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ काहीँ न काहीँ इङ्ल्यान्डसँग पनि केही न केही कमजोरीहरू चाहिँ छ, जुन कारणले गर्दाखेरि चाहिँ नेपाली फ्यान्सहरू थोरै बहुत खुसी हुँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यस गाइज, तपाईँहरू खुसी हुँदा हुन्छ। त्यो 2025मा फेब्रुअरी 2, फेब्रुअरीको महिनामा नै जुन हालत इङ्ल्यान्डको वाङखडेमा भएको थियो, त्यो हालत सायदै इङ्ल्यान्डले बिर्सिन सक्छ, किनकि वाङखडेमा जब फेब्रुअरीकै महिनामा यो ठ्याक्क वेदर कन्डिसन पनि सिमिलरै हुँदाखेरि इङ्ल्यान्ड भर्सेस इन्डिया भएको थियो वाङखडेमा र भाइ इङ्ल्यान्डको टिम हेर्नुहुन्छ भने 97मा अल आउट भएको थियो र इन्डियाले 150 रनले इङ्ल्यान्डलाई हराएको थियो। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने फन फ्याक्ट हेर्नुहुन्छ भने इङ्ल्यान्डको टप ब्याटर जोस बटलर तपाईँको यतापट्टि चाहिँ स्पिनरको हातबाट शहीद भएका थिए मात्र 7 रनमा। लिभिङस्टन हेर्नुहुन्छ भने वरुण चक्रवर्ती जुन स्पिनरको हातबाट 9 रनमा शहीद भएका थिए। अनि ब्रेन्डम र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने ओभरटन पनि अभिषेक शर्माको लेफ्ट आर्म लेग स्पिनबाट ओभरटन भएका थिए। कतै न कतै यसले चाहिँ के फिल हुन्छ भन्दाखेरि चाहिँ इङ्ल्यान्ड स्टिल जुन बाउन्सी पिचमा पनि, जुन एउटा तपाईँको यतापट्टि हेर्नुहुन्छ भने not favourable पिचमा पनि इङ्ल्यान्डको टिम हेर्नुहुन्छ भने स्पिनको अगेन्स्टमा चाहिँ चुकिरहेको हुन्छ। यो चाहिँ हाम्रो लागि एउटा पोजिटिभ फ्याक्टर हो र यो चाहिँ हाम्रो लागि एउटा जितको सुरुवात, मतलब जितको एक्सपेक्टेसन गर्न चाहिँ हामीलाई एउटा लाइसेन्स प्रदान गर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली है। र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने फिल साल्ट, इङ्ल्यान्डको एउटा ओपनर पनि छन् फिल साल्ट होइन। फिल साल्टको चाहिँ यतापट्टि हेर्नुहुन्छ भने चाहिँ कहीँ न कहीँ करण केसीले चाहिँ ट्रबल दिन सक्छन्, किनकि फिल साल्टले हिजो भर्खरै जुन श्रीलङ्कामा भएको खेलमा पनि हेर्नुहुन्छ भने ओभरअल्ली त्यहाँनिर तपाईँको यतापट्टि एउटा राइट आर्म मिडियम पेसरकै हातबाट चाहिँ शहीद भएका थिए फिल साल्ट। सो कतै न कतै हेर्नुहुन्छ भने करण केसीले चाहिँ त्यहाँनिर हेर्नुहुन्छ भने अर्ली विकेटको लागि फिल साल्टलाई त्यहाँनिर रोक्न सक्छन्। सो अर्को कुरा भनेको इङ्ल्यान्डको ब्याड रिजल्ट छ वाङखडेमा होइन। इङ्ल्यान्डको टिम त हेर्नुहुन्छ भने कम्प्लिटली स्ट्रगल मात्र गर्ने होइन, इङ्ल्यान्डको टिम त कम्प्लिटली व्हाइट वास नै छ वाङखडेमा होइन। इङ्ल्यान्डको टिमले पनि विगत एक वर्षदेखि खेलेको छैन र लास्ट रिजल्ट पनि इङ्ल्यान्डको खासै मेमोरेबल छैन। र अर्को कुरा भनेको इङ्ल्यान्डको टिम एउटा यस्तो टिम होला टेस्ट नेसनहरूमा जो चाहिँ एसोसिएट नेसनसँग हार्न रुचाउँछ। सो इङ्ल्यान्डको टिम चाहिँ हार्नेवाला चाहिँ there is a higher chance। र हिजो पनि हेर्नुहुन्छ भने श्रीलङ्काको खिलाफमा पनि इङ्ल्यान्डको ब्याट्सम्यानहरू त्यस्तो खास चलेका थिएनन्।
फिल साल्टलाई नहेर्ने हो भने। सो फिल साल्टलाई आउट गरिन्छ, जोस बटलरलाई आउट गरिन्छ भने र कतै न कतै ब्रुकलाई आउट गरिन्छ भने, लिभिङस्टनलाई आउट गरिन्छ भने, अब सबै प्लेयरलाई आउट गरिन्छ भने नेपाल जित्छ। That's the fun fact. But I think जुन मैले तपाईँलाई भनिरहेको छु नि कि यस कतै न कतै इङ्ल्यान्डको कमजोरी हाम्रो स्ट्रेन्थ छ र नेपालको स्ट्रेन्थ भनेको स्पिन हो। नेपालले जुनसुकै पिचमा पनि गएर स्पिन गर्न सक्छ। सन्दीपले अस्ति पनि विकेट लिए, ललित राजवंशीको विकेट आयो, शेर मल्लको विकेट आइरहेको छ फ्ल्याटी बाउन्सी पिचमा पनि। सो हेर्नुहुन्छ भने चाहिँ कतै न कतै नेपाली स्पिनरको हातमा यसपालि नेपाली क्रिकेट टिमको बागडोर छ र यो बागडोर चाहिँ काहीँ न काहीँ नेपाली स्पिनरले जिताउँछन् भन्ने चाहिँ एक्सपेक्टेसन छ। र अर्को कुरा भनेको कतै न कतै यो पिचहरूमा चाहिँ तपाईँको यतापट्टि ब्याटिङको कुरा गर्नुहुन्छ भने चाहिँ यदि हामीले नेपालको क्रिकेट टिमले ब्याट फर्स्ट पाउँछ र अलिकति राम्रो स्कोर गर्छ, ल नियर बाई 170 180 बनाउँछ भने काहीँ न काहीँ यदि हाम्रो बलर चलेको कन्डिसनमा नेपाल can win. So नेपालले चाहिँ जित्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यो चाहिँ मेरो अलिकति सानोतिनो एउटा ऱ्यान्ट भनौँ अथवा गफ भनौँ, तपाईँहरूले यसलाई चाहिँ कतिको इन्जोय गर्नुभयो। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यस हाम्रो टिम चाहिँ सुपर एट पुग्नेवाला छ र वेस्ट इन्डिजको टिम पनि कतै न कतै सिमिलर सिमिलर टाइपको नै छ। र यतापट्टि हेर्नु छ भने चाहिँ वेस्ट इन्डिजको टिम चाहिँ हामीसँग 2-1ले सिरिज पनि हारेको छ। काहीँ न काहीँ नेपाली टिम्सको कन्फिडेन्स पनि हाई हुन्छ र नेपाली टिम्सको प्लेयरहरूले त भन्न थालिसकेका छन् कि प्रेसर उनीहरूलाई हुनुपर्छ, किनकि उनीहरू ठुलो टिम हो, हामी त सानो टिम हो, हामी त गएर बेस्ट डेलिभर गर्ने हो, जितेर आउने हो। सो यो प्रकारको कन्फिडेन्स लेभल नेपाली क्रिकेट टिममा भइसकेपछि काहीँ न काहीँ I feel like यसपालि सुपर एटको हाम्रो यात्रा एकदम धेरै नै इजी अथवा एकदम धेरै नै हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ आफ्टर विनिङ अगेन्स्ट इङ्ल्यान्ड। तपाईँलाई के लाग्छ इङ्ल्यान्डसँगको नेपालको पहिलो खेल कस्तो हुनेवाला छ र के थाहा इङ्ल्यान्डलाई अहिले हराएर पछि हामी इङ्ल्यान्डमै गएर पो खेल्छौँ कि त्यो पनि सिरिज। Let's see. ल अहिलेको लागि guys, thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल। र जसले पनि भन्दै हुन्छ जोस बटलरको अगेन्स्टमा कुशल भुर्तेलले कस्तो पर्फर्मेन्स गरेन अथवा नेपाली ब्याटरले कस्तो पर्फर्मेन्स गर्लान्, किनकि नेपाली ब्याटर भनेको कुशल भुर्तेल हुन्। जस्ट एउटै क्वेसन भन्न चाहन्छु, साउथ अफ्रिकाको फास्ट बलरको हालत के भयो र इन्डियाको फास्ट बलरको हालत के भयो जब कुशल भुर्तेल चलेका थिए। यो गेम इन्डियामा हुँदैछ र इन्डियामा कुशल भुर्तेल नेभर डिसअपोइन्टेड अस, यो पनि एउटा पोजिटिभ कुरा हो। Thank you for watching, supporting, keep loving, keep watching, bye bye, जय खेल जय नेपाल। र सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला र सपोर्ट गर्न बाँकी छ भने कमेन्ट गरेर सपोर्ट गर्नुहोला।